हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। आज मैले हजुरहरूलाई शिक्षक सेवा अायाेग लक्षित गरेर केही जानकारीहरू दिन गएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी विषयवस्तुतर्फ जाउँ। जल परिवेष्टित राष्ट्र भनेर श्रीलङ्का र माल्दिभ्स। जल परिवेष्टित राष्ट्र भनेर श्रीलङ्का र माल्दिभ्सलाई चिनिन्छ। सार्क विश्वविद्यालय भारतको नयाँ दिल्लीमा रहेको छ। कहाँ रहेको छ साथीहरू? सार्क विश्वविद्यालय भारतको नयाँ दिल्ली। सार्कमा युरोपेली ढाँचाको एकल मुद्रा प्रचलनमा ल्याउन प्रस्ताव गर्ने देश भारत है। दक्षिण एसियाको सबैभन्दा लामो पुल बङ्गलादेश। दक्षिण एसियाको सबैभन्दा लामो पुल बङ्गलादेश। नेपाली भाषालाई मान्यता दिने सार्क राष्ट्र चारबिन्स है। सार्कको सबैभन्दा पुरानो केन्द्र सार्क कृषि सूचना केन्द्र ढाका है। सार्कको सबैभन्दा पुरानो केन्द्र सार्क कृषि सूचना केन्द्र ढाका। आसियान र सार्कबीच सहयोग सम्बन्ध सन् 1984। सार्क क्षेत्रको सबैभन्दा ठुलो ताल चिल्का ताल है, चिल्का ताल। सार्क क्षेत्रको सबैभन्दा लामो नदी ब्रह्मपुत्र है। सार्क क्षेत्रको सबैभन्दा लामो नदी ब्रह्मपुत्र। कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने सार्क देश भुटान है। कन्ट्रोल टुरिज्म नीति अवलम्बन गर्ने सार्क देश भुटान। त्यस्तै गरी आफ्नै नागरिकलाई पनि ई पासपोर्ट उपलब्ध गराउने देश माल्दिभ्स। त्यस्तै गरी सार्कमा विश्वकै सबैभन्दा बढी पानी पर्ने स्थान चेरापुन्जी भारत है। सार्कमा विश्वकै सबैभन्दा बढी पानी पर्ने स्थान चेरापुन्जी भारत। त्यस्तै गरी सार्कबाट सबैभन्दा पहिला अन्तरिक्षमा जाने व्यक्ति भारतका राकेश शर्मा है। सार्कबाट सबैभन्दा पहिला अन्तरिक्षमा जाने व्यक्ति भारतका राकेश शर्मा हुन्। त्यस्तै गरी सार्क क्षेत्रमा सबैभन्दा बढी मानिसले बोल्ने भाषा हिन्दी है। सार्क क्षेत्रमा सबैभन्दा बढी मानिसले बोल्ने भाषा हिन्दी रहेको छ। दक्षिण एसियामा सांस्कृतिक महासङ्घको स्थापना सन् 1990 जनवरी 10। त्यस्तै गरी पहिलो पटक सार्कले सम्बन्ध कायम गरेको अन्तर्राष्ट्रिय सङ्गठन युनाइटेड नेसनल्स है। त्यस्तै गरी सार्कको राष्ट्रको विमान आन्तरिक उडानमा मात्र सीमित भएको देश माल्दिभ्स। पुरुषद्वारा महिलाको शव परीक्षण गर्न नपाइने राष्ट्र पाकिस्तान है साथीहरू। पुरुषद्वारा महिलाको शव परीक्षण गर्न नपाइने राष्ट्र पाकिस्तान। सार्क राष्ट्रमै सबैभन्दा ठुलो जलविद्युत परियोजना ताला 1020 मेगावाट। विश्वमा सबैभन्दा लामो संविधान भएको देश भारत, जहाँ 448 धारा 8 अनुसूची रहेका छन्। त्यस्तै गरी सार्कमा पहिलोपल्ट नोबेल पुरस्कार पाउने व्यक्ति रविन्द्रनाथ टैगोर भारतबाट है। त्यस्तै गरी भुटानको राष्ट्रिय भाषा जोङ्खा तिब्बती लिपिमा लेखिन्छ है। जोङ्खा तिब्बती लिपिमा लेखिन्छ। सार्क देशमध्ये भारतको सबैभन्दा ठुलो पुरस्कार भारत रत्न पुरस्कार है। हस् त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।